खहरेबाट निस्केको ढुङ्गा अनि नदीमा ठोकिँदै समुद्रसम्म पुग्छ। त्यहाँबाट एउटा जहाँ त्यो रोकिने ठाउँ हो नि त्यहाँ आइपुग्दासम्म एउटा आकार बनेर आकारमा परिणत हुन्छ। म त्यस्तै हुँ। मैले हरेक खहरेसँग लडेँ, खोलाहरूसँग लडेँ, सङ्घर्षहरूसँग सामना गर्दै ठोकिँदै यहाँ प्रवाससम्म आइपुग्दा, यो लेभलसम्म आइपुग्दा म एउटा आकार बनेर प्रस्तुत भएँ।
दर्शकवृन्द नमस्कार। बीबी अनलाइन खबर, विवेक भण्डारी फेसबुक पेज, जनलोक वार्ता र सुरेश भण्डारी फेसबुक पेजमा समग्र स्वागत छ। म विवेक भण्डारी। यतिखेर म प्रवासको भारतको पुणेमा छु। हामीसँग यतिखेर रास्टिय स्वतन्त्र पार्टी निकट प्रवास सम्पर्क विभाग भारत महाराष्ट्र राज्य अन्तर्गत पर्ने पुणेको स्वारगेट नगर समितिका महामन्त्री सुरेश भण्डारी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
विशेष प्रवासमा पुग्नुभयो,
हजुर,
वास्तविक प्रवासिनु किन भयो?
अब यो भित्र धेरै कुराहरू छन्। मैले बचपनदेखि र अहिले यो अवस्थासम्म आइपुग्दाका तिता मिठा अनुभव धेरै छन्। अब नेपालमा हाम्रो भनौँ न, नेपालको सन्दर्भमा बोल्नुपर्ने भने शिक्षाको र योग्यताको त्यहाँ कुनै भनौँ न एउटा खालको भ्याल्यु छैन। अब योग्यता नभएको होइन, क्षमता नभएको होइन। अब यसो भन्दै गर्दा मैले +2 अछाम जिल्लाबाट गरेको, श्री सोह्र शाह उच्च माध्यमिकबाट। त्यसभन्दा पछाडि मेरो बुवा दमको रोगी हुनुहुन्थ्यो, यतै बस्नुहुन्थ्यो धेरै समय पहिलादेखि। अब उहाँले चाहिँ मेहनत गरेर कष्ट गरेर मलाई एउटा पछिल्लो समयमा के हुन्छ भने टेक्निकल जमानामा तपाईँको चाहिँ कम्प्युटर अनिवार्य भइसकेको छ। मलाई त्यो विषयमा भनौँ न अलि चासो आयो। मैले बुवालाई फोन गरेर, बुवा मलाई कम्प्युटर पढ्न मन लाग्यो। मैले +2 गरिसके पछिका कुरा हुन्। अनि म यता आएँ। मेरो बुवालाई दमको रोगी हुनुहुन्थ्यो। उहाँले त्यो अवस्थासम्म पनि आफू काम गरी नगरी नसकी पनि पैसा यताउताबाट जेनतेन गरेर मलाई कम्प्युटर पढाउनु भएको थियो। मैले दुईवटा कोर्स गरेको थिएँ, computer hardware software and networking technology एउटा, अनि हार्डवेयर सफ्टवेयर दुईवटा। त्यो मेरो फेरि ओरिजिनल डकुमेन्टहरू हो, मैले यहीँ पढेको बालाजी नगरमा। त्यसभन्दा पछाडि मैले जागिरको सन्दर्भमा कुरा गर्नुपर्छ भने अब स्थानीय लेभलका नेतादेखि लिएर जिल्ला स्तरीय नेताहरूसँग मैले खुट्टा नढोकेको कसैको छैन।
जस्तै कि कुन कुन ठाउँमा तपाईँले जागिरको लागि अप्लाई गर्नुभयो र त्यहाँ के भयो त वास्तवमा?
मैले सुरुमा त बाइलपाटा न्याय हेल्थमा तपाईँको स्टोर किपर अफिसरका लागि अप्लाई दिएको थिएँ, त्यहाँ भएन। त्यसभन्दा पछाडि मैले फेरि त्यही प्रयास गरेँ। मैले बैलपाटामा 5 पटक, तपाईँको 5 पटक, अहिले रेकर्ड फाइलहरू हेर्नुहुन्छ भने बैलपाटामा मेरो 5औँ पटक सम्म भेटिन्छ।
जस्तै कि त्यहाँ के कमजोरी भयो त? तपाईँको योग्यताले भएन कि क्षमताले भएन कि लिखित मौखिकमा केमा भएन या कुनै राजनीतिक पावर लागेन?
अब मसँग योग्यता छैन भनौँ भने त्यो स्केल बराबरको जुन भनौँ न भ्याकेन्सी थियो त्यो बराबरको मेरो योग्यता थियो र अब कम्प्युटर स्केल झनै राम्रो थियो मेरो, एकदमै राम्रो थियो मेरो कम्प्युटर स्केल चाहिँ। त्यही हो, अब नेताहरूको राजनीतिक जुन फितलो राजनीति छ नि अछाममा पनि त्यसको असर परेको छ नेपालमा। अहिले तपाईँ भन्नुहुन्छ भने नेपालको राजनीतिको विषयमा बोल्नुपर्दा केही छ त्यहाँ राजनीति तपाईँले थाहा छ, मिडियाकर्मीहरूलाई सबैभन्दा धेरै कुराहरूको ज्ञान हुन्छ। नेपालमा पछिल्लो अवस्थामा चलिरहेको राजनीतिको बारेमा मैले तपाईँले सम्झाइरहन र स्पष्ट यसको बारेमा बुझाइरहन आवश्यक छैन। पहिला स्टोर किपर अफिसरदेखि लिएर दरखास्त दिइरहेको मैले अन्तिममा एउटा क्लिनर हुन्छ नि हस्पिटलमा, क्लिनरको लागि मैले दिएँ, हस्पिटल सफा गर्ने मान्छे। अनि त्यहाँसम्म पनि लिखितमा आएको छ त, मौखिकमा चाहिँ वैकल्पिकमा राखिदिन्छ। अनि त्यसो हुँदै गर्दा पछि
तपाईँको कम्प्युटर अपडेटरदेखि लिएर हरेक ठाउँमा चाहिँ लिखित तपाईँले निकाल्ने र मौखिकको क्रमशः जाँदै रहँदा वैकल्पिक मात्रै राखिदिने भन्नुभयो।
अब हजुर, अब नै कम्प्युटर यो तपाईँको स्टोर किपर अफिसरमा चाहिँ लिखितमा पनि निस्केको थिएन है त, झुटा बोल्नुहुन्न। त्योभन्दा पछाडिका कुराहरूमा लिखितमा निस्केको हुन्थ्यो, मौखिकमा चाहिँ वैकल्पिकमा राखिदिन्थ्यो। अनि तपाईँको अन्तिममा काहीँ केही नभएर चाहिँ रेडियो रामारोशनमा, अछामको रेडियो रामारोशनमा एउटा प्राविधिकको लागि पनि मैले दरखास्त दिएकै हो। त्यहाँ फिक्स हुन्छ भन्ने, करिब करिब थियो मलाई, किनभने मेरो डकुमेन्ट बराबरको कसैको थिएन। डुप्लिकेट डकुमेन्टहरू त जसले पनि बनाउन सक्छ नि। त्यहाँ आधिकारिक रूपमा ओरिजिनल डकुमेन्ट र मैले अनुभव गरेका एक्सपिरियन्स लेटरहरू पनि थिए। त्यो राजनीति खेलले गर्दा चाहिँ एउटा तपाईँको प्राविधिकमा पनि म भनौँ न सुहाउँदो भइनँ सायद भएँ। त्योभन्दा पछिका दिनहरू मैले भनौँ न एउटा खालको कष्टपूर्ण परिस्थितिबाट गुजारेँ। अब कहीँ कतै नलाग्दाखेरि मलाई परिवारले,
त्यसपछि पनि तपाईँले अब जिल्ला प्रशासनदेखि धेरै ठाउँमा चाहिँ एप्लाई गर्नुभयो,
हजुर, जिल्ला प्रशासनमा पनि मैले तपाईँको कम्प्युटर अपरेटरका लागि गरेकै हो, त्यो केही भएन। त्योभन्दा पछाडि तपाईँको जिल्ला प्रशासनको साइडतिर एउटा त्यो खड्का दाईको पसलमा मैले काम गरेँ अन्तिममा। अनि त्योभन्दा पछाडि मैले चेतबहादुर साईज्यू हुनुहुन्छ नि, उहाँको पसल मेसिनहरू सबै भाडामा लगेँ, त्यहाँ पनि भएँ। अब मसँग इन्भेस्ट गर्ने पैसाहरू थिएन, अब अगाडिको बिजनेस कसरी चलाउने भन्ने खालको केही भनौँ न त्यसका लागि पैसा आवश्यक हुन्छ र मैले यतिसम्म कि उहाँको मेसिनको भाडा तिर्न सक्ने पैसासम्म मैले कमाउन सकेको थिइनँ। अब मार्केटिङ छैन भन्नुहुन्छ भने तपाईँको त्यहाँका भनौँ न सम्पूर्ण कामहरू कामकाजहरू मलाई आउँथे। त्यो मार्केटिङ त चेतराजजीले गर्नुभएको थियो, त्यही आधारले पनि मसँग कामहरू आउँथे। त्यही कुराले चाहिँ केही ब्याक भएँ म। अब कहीँ कतैबाट केही नलाग्दाखेरि म विदेश गएँ, दलालहरूको पन्जामा परेँ, 5-7 लाख रुपियाँ कर्जा लाग्यो, काम पनि पाइएन। 2-3 महिनामा मर्नु न बाँच्नुको स्थितिबाट म दुबईबाट पनि फर्केँ। अनि त्यसो गर्दै जाँदा मेरो सङ्घर्षको यात्रा यति कष्टपूर्ण रह्यो भन्ने मलाई धेरै अनुभव छ। र अहिले म त्यो जिन्दगीको त्यो सुरुवाती केन्द्रबिन्दुबाट उठेर आउँदाखेरि प्रवास पुगेँ र प्रवासबाट त्यो मेरो पछिल्ला जिन्दगीका भोगेका एउटा विगतका पदचापहरूलाई हेर्दाखेरि चाहिँ मलाई मेरो जिन्दगीदेखि एउटा अनौठो र तितो एउटा सत्य थियो नि त्यो विगत, त्यसलाई चाहिँ स्मरण गरेको हुन्छु।
प्रवास पुग्नुभयो।
र
जस्तै कि आज तपाईँ यहाँ प्रवास पुगिरहँदा, प्रवासको सन्दर्भमा तपाईँ आइरहँदा अहिले तपाईँले राम्रो प्रगति गर्नुभएको छ, तपाईँले बनाउनु पर्ने ठाउँमा सबै कुराहरू बनाइसक्नुभयो। जस्तै प्रवास पुग्नुभयो, पछिल्लो समय प्रवासमै सङ्घर्ष गरेर सबै कुरा बनाउनु भयो, जमी जग्गा लिनुभयो, घर बनाउने क्रमहरू बनाउनु भयो।
हजुर हो,
अहिले करिबन पछिल्लो समय राम्रो छ परिस्थिति र अहिले तपाईँसँग सङ्घर्ष गर्ने र त्यहाँको राजनीतिक पावर लागेर बनेकाहरूभन्दा पनि तपाईँ केही उच्च लेभलमा देखिनुहुन्छ, तपाईँले केही बनाइसक्नु भएको छ,
ठिकै छ। अब त्यो कस्तो हो भने त्यो एउटा मैले गरेको मेहनत, मैले जिन्दगीदेखि हार खाइनँ, यही कुरा हो। अब म हरेक ठाउँबाट एउटा हुन्छ नि तपाईँको खरेबाट निस्केको ढुङ्गा अनि नदीमा ठोकिँदै समुद्रसम्म पुग्छ, त्यहाँबाट एउटा जहाँ त्यो रोकिने ठाउँ हो नि त्यहाँ आइपुग्दासम्म एउटा आकार बनेर आकारमा परिणत हुन्छ। म त्यस्तै हुँ। मैले हरेक खहरेसँग लडेँ, खोलाहरूसँग लडेँ, सङ्घर्षहरूसँग सामना गर्दै ठोकिँदै यहाँ प्रवाससम्म आइपुग्दा, यो लेभलसम्म आइपुग्दा म एउटा आकार बनेर प्रस्तुत भएँ। र अहिले पछिल्लो समयमा जुन मेरो भनौँ न यो अवस्थासम्म आइपुग्दाको अनुभव छ, यसले चाहिँ मेरो जिन्दगीमा योभन्दा अगाडिसम्म बढ्ने एउटा चाहिँ ठुलो।
परिवर्तन ल्यायो। अब जो अहिले पछिल्लो समय तपाईँ प्रवासमा बसेर एउटा सोसल वर्क सब जस्तो चलिरहेको छ, त्यो सँगैसँगै तपाईँ रास्टिय स्वतन्त्र पार्टी एक निकट प्रवास सम्पर्क विभागभित्र पनि जानुभयो र धेरैलाई लागेको थिएन कि सुरेश भण्डारी जब कुनै अन्य वैकल्पिक विकल्पको पार्टीहरूसँग जान्छ।
हजुर हजुर।
हिजो अस्ति जब तपाईँ चुनावी माहौलमा धेरै ठाउँमा कसैको लागि मरिहत्या गर्नुभयो, कसैको लागि जानुभयो र उहाँहरूले के फल दिए त?
अब यो समाजले र पार्टीले मेरो परिवारलाई हेरेको दृष्टिकोण जुन मैले पहिलेकै कुरादेखि सुरु गरेँ। पञ्चायतकालमा मेरो बुवा नेपाली काङ्ग्रेसबाट साबिकको जनाली बण्डाली वडा नम्बर 3 र अहिलेको मङ्गलसिंह नगरपालिका वडा नम्बर 6 स्थित सिरारी टोलको अध्यक्ष हुनुहुन्थ्यो। यो कुरा अवगत नै होला तपाईँहरूलाई। अब त्यति बेला काङ्ग्रेसको लागि भनौँ न नेपाली काङ्ग्रेसको लागि यतिसम्म गरेको मेरो परिवारले किन काङ्ग्रेसमा मेरो पूर्वजहरूको कुनै भूमिका थिएन र? थियो नि। र काङ्ग्रेस चाहिँ त्योभन्दा पछि हामीलाई एउटा कस्तो अवगुण लगायो भने मैले अलिकति मेरो भन्दा पनि मभन्दा अगाडि मेरो दाईहरूको कुरा गरेँ, कपिल भण्डारी दाजु हुनुहुन्छ मेरो। अहिले तपाईँ त्यो कुन चाहिँ संस्था म बिर्सेँ, त्यहाँ रेकर्ड हेर्नुहुन्छ भने नि थाहा होला। त्यति काङ्ग्रेसको लागि मेरो परिवारले गरेको गुणको बदला नेपाली काङ्ग्रेसले यसरी दियो। त्योभन्दा पछाडि उहाँ प्रवासिनु भयो, उहाँले अहिले राम्रो भयङ्करै राम्रो प्रगति गर्नुभएको छ। त्यसभन्दा पछाडि मेरो बुवा पञ्चायतकालको वडा अध्यक्ष हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। त्यो उहाँलाई लगाएको त्यो अपगुणको कारणले गर्दा हामी काङ्ग्रेसबाट अलिकति भनौँ न रुष्ट चाहिँ हुनुपर्ने अवस्था आउँछ कि। अनि त्यसभन्दा पछि अब म ब्याक हुनुको कारण मलाई त्यस्तो खालको त के होइन, मैले पनि पछिल्लो समय काङ्ग्रेसका लागि त्यो बेला पनि राम्रै गरेको थिएँ। अनि तपाईँको जागिरबाट नेपाली काङ्ग्रेसका भनौँ न राम्रै नेताहरूसँग, जिल्ला स्तरीय नेताहरूसँग मैले हरेक ठाउँका लागि मेरो जागिरका लागि कुरा गरेँ, कसैसँग बिन्ती गरेँ, पैसा दिन सक्ने क्षमता मसँग थिएन। अनि तपाईँको उद्योग वाणिज्यसँगमा मलाई हुन्छ भनेर त्यहाँ पनि आश्वासन दिनुभएको थियो धेरैले, त्यहाँ पनि भएन। अब यो सोसाइटी ध्रुव सरको उहाँले अब तपाईँ पत्रकारिताको कुरा गर्नुहुन्छ भने मैले आधारभूत पत्रकारिता तालिम पनि लगेको छु। अनि ध्रुव विशी सरले दिनुभएको थियो रेडियो सोसाइटीबाट आधारभूत पत्रकारिता तालिम पनि मैले लगेको, त्यो डकुमेन्टहरू पनि मसँग छन्। अनि त्यहाँ पनि भएन।
वास्तवमा यो कुरा सुन्दै गर्दा, अनौठो कुरा भनौँ, सुन्दै गर्दा त नेपालमा पढे लेखेको आफूसँग डकुमेन्ट परिपक्व भए पनि र क्षमता भए पनि राजनीतिक पावर भए मात्रै जागिर खान सक्छ भन्ने बुझियो नि त।
एकदमै स्वाभाविक हो। स्वाभाविक कसरी भन्छु भने मैले सामान्य एउटा कुरा रेडियो रामासनकै सन्दर्भमा कुरा गर्दाखेरि तर मेरो डकुमेन्टसँग उहाँको कसैको पनि त्यो बेलाको मेरो चरणको मैले जतिखेर दरखास्त दिएको थिएँ त्यो चरणको मेरो डकुमेन्टसँग कम्प्रोमाइज गर्नुपर्छ।
कस्तो लाग्छ
मैले जिन्दगीभरि म डकुमेन्ट सबैको अगाडि मैले आगो लगाएर च्यातेर फालिदिन्छु।
जो कि अहिले पछिल्लो समय रास्टिय स्वतन्त्र पार्टी प्रवासबाट रोज्नु भएको छ र अहिले धेरै राम्रा कामहरू गरिराख्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
अब मैले जुन राजनीति नेपालको राजनीतिक परिवेश हेर्दाखेरि चाहिँ अब त्यहाँ आक्षेप र आरोप अनि भ्रष्टाचार र एउटा भनौँ न कुनै पनि आरोप नलागेका पार्टी र सङ्गठनहरू देखिनँ। तपाईँ काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने भर्खरै अस्ति बालकृष्ण खाँड जो नेपाली नागरिकलाई अमेरिका डलरमा बेच्नेहरू त छुटिहाले। अनि तपाईँको दिनदहाडै चोकमा मान्छे मारेर जाने गुन्डाहरूलाई छुटाउने, अनि तपाईँको करोडौँका आरोपहरू 70-80 करोडसम्म सिधै आएको छ बाहिर आएका कुराहरू पार्टीले चाहिँ नेकपा एमाले उहाँलाई अब के निलम्बन गर्न सकेन नि। यी नेपालका जुन अरूहरू छन् नि काङ्ग्रेस, नेकपा एमाले, माओवादी, यिनीहरू भनेका के हुन् भने भ्रष्टाचारीहरू पालिराख्ने, अब चोर फटाहा गुन्डा गर्दीको एउटा अखडा बनाइराख्ने, पार्टीमा पहुँच बनाइराख्ने, गुन्डा नभए देश चल्दैन, पार्टी चल्दैन भन्ने यिनीहरूको जुन धारणा छ नि यो एकदमै बिल्कुलै गलत हो। त्यही भएर अब तपाईँको नेपालमा भ्रष्टाचार गर्न मान्छे त नेता त छँदै थिए भने पछिल्लो समयमा मुसाले पनि भ्रष्टाचार गर्न सिकेछ, सीसीटिभीसम्म गायब गरिदियो नि मुसाले। भन्नुहुन्छ भने कुन पार्टीलाई हामीले विश्वास गर्ने भन्नुहोस् त? त्यही भएर एउटा अभियोग नलागेको, आक्षेप नलागेको मैले देखे अनुसार रास्टिय स्वतन्त्र पार्टी थियो, छ
जस्तै छ नि त रास्टिय स्वतन्त्र पार्टीका अध्यक्षज्यू जुन सभापतिज्यूलाई नै कुनै आक्षेप लागेको थियो नि,
सभापतिज्यू। त्यो त यसो छ त, भोलिका दिनमा मैले कुनै कदम बढाउन खोज्छु भने कुनै न कुनै ससानादेखि लिएर एकदमै यत्र आँखाले देख्न नसकिने जीर्ण कुराहरूलाई उठाएर चाहिँ तपाईँको त्यसलाई
खुट्टा तान्नेहरू हुन्छन्।
खुट्टा तान्नेहरू, त्यसलाई चाहिँ ठुलो बनाएर उहाँको राजनीतिक परिवेश, समाजप्रति देखेको उहाँको सपना र देश विकासका लागि र समृद्धिका लागि देखेको परिकल्पनालाई पछार्नका लागि परेका हुन्छन् तत्त्वहरू, र ती तत्त्वहरूका पछाडि हामी लाग्दैनौँ। किनभने अहिलेको युवा शक्ति भनेको त्यति कमजोर छैन र त्यति लाटो पनि छैन। पहिले चाहिँ तपाईँको अब जागिर खुवाइदिन्छु, पुलिस बनाइदिन्छु, आर्मी बनाइदिन्छु, ल ठिक छ तपाईँका केही केसहरू छन् भने त्यसलाई सल्टाइदिन्छु, हामीसँग आउनुपर्छ, यस्ता खालका जुन आश्वासनहरू र लान्छना दिन्थे नि, त्यो चाहिँ रास्टिय स्वतन्त्र पार्टीले गर्दैन। एउटा अडियो काण्ड आएको थियो 2 करोडको, तपाईँले सुन्नुभएको थियो नि, एउटा हाम्रो सभासदको 72 घन्टामा निलम्बन गर्न सक्यो यो हाम्रो रास्टिय स्वतन्त्र पार्टीले। अहिलेसम्म 70 करोडको आरोप लागेका अनि यी बलात्कारका भ्रष्टाचारका मुद्दा लागेका यिनीहरूका नेता र कार्यकर्तालाई यिनीहरूका पार्टीले एकजनाले निलम्बन गरेर देखाओस्, रास्टिय स्वतन्त्र पार्टी मैले अहिले तत्कालै छोडिदिन्छु।
भनेपछि सबै पार्टीभन्दा अब मैले रोजेको जुन बाटो छ त्यो चाहिँ राम्रो छ।
एकदमै मैले मेरो विचारले, मेरो मनले भन्छ, मैले एकदम एकदम सही बाटो।
प्रवासमा दौडधुप गरिराख्नु भएको छ नि, जो कि सङ्गठन विस्तारको लागि धेरै दौडधुप गरिराख्नु भएको छ।
अब
यहाँका विभिन्न किसिमका समस्याहरू, नेपालीहरू प्रवासीहरू आउने समस्यालाई एकदमै लडिराख्नु भएको छ।
पछिल्लो समयमा पार्टीमा सङ्गठनमा आबद्ध भइराख्दाखेरि म एक दुईटा भनौँ न समस्यामा गएँ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूका पीडा सुन्दा, दुःख सुन्दा मैले, किनभने दुःखबाटै हुर्केर भनौँ न मेरो पारिवारिक स्थिति त्यति मजबुत होइन, हामी गरिब परिवारबाटै जिरोबाट उठेका मान्छेहरू, त्यही भएर दुःखलाई राम्रोसँग अनुभव गरेका छौँ, दुःखहरूसँग लडेका छौँ। त्यही भएर चाहिँ दुःख भन्ने कुरा हामीले अनुभव गरेको हुँदाखेरि चाहिँ अब सबैका प्रवासमा आएर जो पनि दुःख पाइराख्नु भएको छ उहाँहरूका पीडा पनि आफ्नो पीडा जस्तै हुन् सोचेर, अनि अर्को कुरा हाम्रो सङ्गठनले, हाम्रो पार्टीले चाहिँ के कति गर्न सक्छ जनताका लागि। हामी भने काम गर्न आएका हौँ। तपाईँले देख्नु भएन कुर्सीमा बसेर मजासँग भाषण ठोक्न थालेका छन् नेपालका नेताहरू, अरू दलका। तपाईँको हिजोका दिनमा जोजीले भन्नुभएको थियो नि 50 रुपियाँमा हुने विवाह, अनि उहाँले त्यो बेला 50 रुपियाँमा विवाह गर्ने, के भन्छ त्यो विवाह, जनमुक्ति विवाह हो कि जनविवाह हो के भन्छ है त। अब अहिले चाहिँ त्यत्रो भनौँ न धुमधामका साथ उहाँ त्यत्रो त्यहाँ खर्च गर्ने पैसा तपाईँको भूकम्प पीडित जुन जाजरकोटमा अहिलेसम्म डाक्टर तोसीमा कार्की जनताहरूको बीचमा बसेर सुक्खा रोटी खाइराख्नु भएको हामीले देखिरहेको छौँ नि, उहाँहरूका पीडासँग
तपाईँले भन्न खोज्नु भएको जुन प्रचण्डले कति बेला जनवादी विवाह भनेर चाहिँ भन्नुभएको थियो, त्यसरी गर्ने विवाह अहिले छोराछोरीहरू नातिनीहरूका चाहिँ
जनवादी विवाह 50 रुपियाँमा गर्ने विवाह 50 करोडका विवाह गरिरहेछन्।
त्यो चाहिँ भूकम्प पीडितहरूलाई या कुनै पीडितलाई दिएको भए चाहिँ कति राम्रो हुन्थ्यो भन्नु है।
हो, उद्धार पुण्य भने उहाँलाई पैसा कमाएर के गर्नु छ अब? उहाँले कमाउने जति कमाउनु भयो होला, राजनीति गर्ने जो छ नि पृष्ठभूमि नेपालमा एउटा खालको इतिहास चाहिँ स्थापित गर्नुभयो। अब योभन्दा अधिक उहाँले के गर्नुपर्ने भने पछिल्लो समयमा त अब बुढेसकाल लागिसक्यो, कतिसम्म राजनीति गर्नुहुन्छ उहाँले चाहिँ? अब त्यो 50 कति लाखौँको खर्च नगरेर विवाहमा जनवादी विवाह 50 रुपियाँमा गर्ने भन्ने उतिखेर अब
आगामी यात्रा जो छ नि तपाईँको जुन मिसन 84, यो धेरै चर्चा छ प्रवासमा, अब यो विषयमा कुरा गरौँ न।
यो मिसन 84 को कुरा सुनेर अहिले पछिल्लो समयमा नेपालका अन्य दलका नेताहरू पनि कटाक्ष हानेर मिसन 84कै कुरा गरिरहेका हुन्छन्। मैले धेरैका मुखबाट सुनिसकेको छु। अब यो मिसन 84 हामीले तय गरेको यात्रा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मिसन 84लाई लक्षित गर्दै 84सम्म जनताको अगाडि हामी कसरी प्रस्तुत हुने, विश्वास कसरी दिलाउन सक्छौँ कि हामी जनताको लागि ठिक छौँ, यो विश्वास दिलाउनका लागि मैले पनि प्रवासमा अहिले पछिल्लो समयमा भनौँ न, मैले प्रवासमा दौडधुप गरिनँ भने भोलिका दिनमा यहाँका सङ्गठनहरू कसरी मजबुत हुन सक्छन्? अहिले लागिरहेको हामीले पनि अघिल्लो पटक यहाँबाट तपाईँको त्यत्रो 7-8 घन्टाको बाटो तय गरेर सातारातिर गयौँ। त्यहाँ एउटा गाउँ हामीले, ताकि हाम्रो गाउँ त नेपालका पहाडी गाउँहरू त अलिकति त्यहाँका मान्छेहरू त बुद्धिजीवी थिए, तर यहाँका हाम्रो भाषा पनि सुन्दैनन्। जाने बित्तिकै हतियार भालाहरू लिएर आएका थिए। धन्न धन्न ज्यान जोगाएर आयौँ र त्यहाँको समस्याहरू पनि समाधान गरेर आयौँ, उद्धार गरेर।
अब के छ जुन यो मिसन 84कै 84मा अब प्रवासमा रहेका सबै हामीहरू जान्छौँ र स्वतन्त्र पार्टी निकटका हामी सबै जान्छौँ, पक्कै पनि हाम्रो जित हुन्छ भन्ने चाहिँ
त्यो त स्योरै हो। नेपालमा रास्टिय स्वतन्त्र पार्टी बाहेक 2084मा पहिलो अरू कुनै पार्टी आउन सक्दैन, किनभने जनताको नजरमा छारो हालेका छन् नि त बाँकी नेताहरूले त। तपाईँले थाहा छैन नेकपा एमाले कति भ्रष्टाचार र गुन्डाहरू पालेको छ, हामीले स्वयं देखेका छौँ। ओलीज्यूको एउटा पार्टीमा आफ्नो एकल वर्चस्व कायम गर्ने उद्देश्य तपाईँले देख्नु भएन, यो आउनुभएको थियो पश्चिमतिर। त तपाईँले आफ्नो घरको समस्या मिलाउन नसक्ने भयो भने तपाईँ घरको गार्जियन हुन सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँको छोराले, तपाईँभन्दा सानो मान्छेले, तपाईँको भाइले केही बाटो बिगार्न सक्छ, केही उहाँबाट भनौँ न गल्ती भएको हुनसक्छ, ती कुराहरूलाई सुधारेर लैजान सकिन्न र एउटा पार्टीको भनौँ न एउटा घरको जिम्मेवारी पाएको मेन अभिभावकले चाहिँ यो सन्दर्भमा कुरा गरेँ मैले। अब 84को कुरा गर्दाखेरि रास्टिय स्वतन्त्र पार्टी भन्दा दोस्रो विकल्पहरू केही छैन नेपालमा। र देश बनाउनका लागि देशको सुखी नेपाल, समृद्ध नेपाल भन्ने एउटा गाना गाएर मात्रै, नारा लगाएर मात्रै हुँदैन। त्यसका लागि हामी खट्नु पर्यो जनताको माझमा, जनताका प्रत्यक्ष पीडाहरूसँग, दुःखहरूसँग लड्न सक्नु क्षमता राख्नुपर्छ हामीले। त्यो ल्याकत हुन पर्यो।
त्यही भएर हामीसँग त्यो ताकत छ, त्यो ल्याकत छ, त्यो क्षमता छ। हामी जनतासँग प्रत्यक्ष गएर उहाँका पीडासँग, उहाँका दुःखहरूसँग सङ्घर्ष गरेर हामी उहाँका भनौँ न खुसीहरूसँग खेल्दै हाँस्दै हामी जनताहरू बिचबाटै उठेर जाने भएकाले हामीले मिसन 84लाई सफल पार्ने मेन त्यो कुरालाई टार्गेटमा राखेका छौँ।
हुन्छ, आगामी यात्रा तपाईँको सफल रहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।